हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। र युएईको पिएसबिडी गार्डमा कस्तो कस्तो कामहरू पर्छ, कस्तो कस्तो ठाउँमा कामहरू गर्नुपर्छ भन्ने धेरैले क्वेसन राइजहरू गर्नुभएको थियो। आज चाहिँ म यो चाहिँ विशेष नाइट सिफ्टको मेरो ड्युटी बारेमा बताइरहेको छु। यो चाहिँ मेरो शारजा इमिरेट्समा पर्छ। यो चाहिँ हम्रिया सेप्जन भन्ने ठाउँमा हो। यो चाहिँ मैले ड्युटी गर्ने ठाउँ आजको लागि चाहिँ मेरो चेन्ज भइरहन्छ लोकेसनहरू चाहिँ। र मेरो अफिस चाहिँ उता अगाडि छ। अर्को साथी बसिरहेको छ अफिसमा चाहिँ। यो चाहिँ स्टिल कम्पनी हो होइन, यो फलामको होइन, फलाम कम्पनी हो। र यो चाहिँ धेरै ठुलो छ कम्पनी होइन, धेरै 5-6वटा फुटबल ग्राउन्डभन्दा पनि ठुलो एरिया छ। धेरै लम्बा छ, तलसम्म हो होइन। यस्तै हो ड्युटीहरू हुन्छ। विशेष नाइट सिफ्ट यतिखेर चाहिँ म गरिरहेको छु। अनि तपाईँको ड्युटी भनेको यस्तै हो, तपाईँको मलदेखि लिएर होइन, ब्याङ्कदेखि लिएर, तपाईँको युनिभर्सिटीदेखि लिएर, हस्पिटलदेखि लिएर एभ्रिवेयर पर्न सक्छ है, जहाँ पनि पर्न सक्छ ड्युटी चाहिँ होइन। यो चाहिँ अहिले म यो स्टिल कम्पनीमा छु। यतिखेर दुईजना छौँ हामी नाइट सिफ्टमा भने। लोकेसन अनुसार भर पर्छ होइन, ड्युटी कहाँ पर्छ भन्ने कुरा हो। तर त्यस्तो साह्रो गाह्रो हुन्न, हाम्रो आज सेफ्टी हो, अब ठुलो भारी उचाल्नु पर्दैन होइन, त्यस्तो दह्रो कामहरू गर्नु पर्दैन, जस्ट सेफ्टीको काम गर्ने, हामीले रेकर्डहरू राख्ने होइन, अनि एटेन्डेन्सहरू गराउने कामदारहरूको होइन, त्यस्तै त्यस्तै कामहरू पर्छ। खासै त्यस्तो गाह्रो पर्दैन। आफ्नो लोकेसन अनुसारको आफ्नो कामहरू, ड्युटीहरू, रेस्पोन्सिबलहरू फरक फरक पर्छ होइन। र यस्तै हो, त्यति गाह्रो चाहिँ हुन्न काम चाहिँ, अलिकति प्रेसर चाहिँ हुन्छ होइन। अब प्रेसर नहुने काम त छँदै छैन जिन्दगीमा होइन। नो पेन नो गेन होइन, नो काम नो मनी, त्यसै त हो नि सबै लाइफै यस्तै छ होइन। त्यही भएर काम गर्नुपर्ने हुन्छ। कुनै फिजिकल्ली टर्चर हुने खालको काम हुन्छ, कुनै मेन्टली टर्चर हुने खालको हुन्छ, हरेक हुन्छ काम। कुनै पनि त्यस्तो सुतेर इभन सुतेर खान पनि सजिलो छैन क्या जिन्दगीमा, जे गर्दा पनि सुख छैन क्या जिन्दगीमा। त्यही भएर हरेक कुराहरू, हरेक कामहरूलाई सहज रूपमा लिएर काम गर्नुपर्ने हुन्छ। त्यसो भने हामीले धेरै इजिली लाइफ बिताउन सक्छौँ, कटाउन सक्छौँ, चलाउन सक्छौँ होइन। हरेक कुरामा अब्सट्राक्ट मात्रै आफूलाई खडा गरेर होइन, त्यो नेगेटिभ रूपमा मात्रै आफूलाई खडा गरेर भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर हरेक कामहरूलाई, हरेक कुराहरूलाई सहज रूपमा लिने प्रयास गर्नुपर्छ। अनि यति भन्दै फेरि पनि अरू पिएसपिडीको बारेमा, युएई पिएसपिडीको बारेमा तपाईँहरूलाई केही जानकारी छ भने अथवा चाहिन्छ भने तपाईँहरूले क्वेसन राइज फेरि पनि गर्न सक्नुहुन्छ। यस्तै हो ड्युटीहरूको बारेमा चाहिँ विशेष यस्तै हुन्छ होइन। अब योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले युनिभर्सिटीमा गरेँ, अमेरिकन युनिभर्सिटी, अनि स्कुलमा पनि गरेँ, अमेरिकन स्कुलमा पनि। र अहिले चाहिँ म यो मेरो चेन्ज भइरहेको छ लोकेसनहरू, अहिले आज रिलिभर गरिरहेको छु। त्यही भएर जहाँ पनि पर्न सक्छ, कहिले कता कहिले कता होइन, यस्तै छ। ल, यो चाहिँ आजको लागि म तपाईँहरूलाई जानकारी गराएँ, किनकि मलाई पनि यस्तो लाग्थ्यो कि अब पहिला नेपाल हुँदाखेरि कस्तोमा कसरी ड्युटी गर्नुपर्ने होला, कसरी गर्ने, कुन तरिकाले होइन, कस्तो ठाउँमा पर्छ ड्युटी, यस्तो धेरै त्यो उत्सुकताहरू होइन, क्वेरिजहरू आउँछ कि आफ्नो मनमा। त्यही भएर अहिले त आफै म गरिरहेको छु होइन। आफै गरेको कारणले गर्दाखेरि चाहिँ अब अनुभव भयो। अब तपाईँहरू जस्तै म जस्तै पहिला उत्सुक हुने साथीभाइहरू अथवा अपकमिङ भाइहरूलाई चाहिँ एउटा शिक्षा अथवा जानकारी होस् भनेर बनाएको हो। र धेरैले सोधि पनि रहनु भएको थियो। यस्तै हुन्छ कामहरू चाहिँ होइन, त्यति गाह्रो हुन्न पिएचडीमा। र तपाईँ मेन्टल्ली फिट, फिजिकल्ली फिट होइन, अनि तपाईँको एजुकेसनहरू राम्रो छ भने आउँदा हुन्छ, धेरै राम्रो छ। अलिकति तपाईँले दुःख गरे अनुसार तपाईँहरूले दाम पनि पाउनुहुन्छ होइन। त्यही हो भन्न चाहन्छु भन्दै have a good night to all. यतिखेर चाहिँ है, bye bye, see you soon.